विशेष महाधिवेशनको तागतले नेपाली कंग्रेसमा शेरबहादुर देउवालाई सभापतिबाट हटाए जसरी नै अब एमालेमा केपी शर्मा ओलीलाई पनि अध्यक्षबाट हटाउने चलखेल सुरु भएको छ। फागुन 21 गतेको चुनावको ठिक 2 महिना अघि विशेष महाधिवेशनको तागतले देउवालाई सभापतिबाट हटाएको थियो। एमालेमा भने चुनाव सकिएको ठिक 1 महिनापछि ओलीलाई अध्यक्षबाट हटाउने खेल सुरु भएको छ। ओलीलाई अध्यक्षबाट हटाउन विशेष महाधिवेशनका लागि हस्ताक्षर सङ्कलन सुरु भइसकेको नेताहरूले दावी गरिरहेका छन्। खास गरी जनवर्गीय सङ्गठनमा आबद्ध युवा पंक्तिले ओलीलाई अध्यक्षबाट हटाउन अनौपचारिक रूपमा हस्ताक्षर सङ्कलन सुरु गरेका हुन्। एमालेको विधानको धारा 72मा विशेष महाधिवेशन सम्बन्धी व्यवस्था छ। ठोस कार्यसूची र कारण देखाई 2/3 जिल्ला कमिटी वा बहुमत राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदले लिखित रूपमा विशेष महाधिवेशन माग गरे मागपत्र दर्ता गरेको 6 महिनाभित्र केन्द्रीय कमिटीले महाधिवेशन बोलाउनु पर्ने प्रावधान छ। बहुमत हस्ताक्षरकर्ताले माग गरे अनुसार 6 महिनाभित्र विशेष महाधिवेशन नबोलाइए माग गर्ने पक्षले आफै बोलाउने विधानमा व्यवस्था छ। जेएनजी आन्दोलनमा अत्याधिक बल प्रयोग गरेको आरोपसहित न्यायिक हिरासतमा रहेका ओली बिहिबार छुट्दैछन्। उनी छुटेपछि आधिकारिक रूपमा नेतृत्व परिवर्तन गर्ने विषयमा छलफल गरिने उपमहासचिव योगेश भट्टराईको बुझाइ छ। अहिलेको अवस्थामा नेतृत्व परिवर्तन नै मुख्य एजेन्डा रहेको दावी उनले गरेका छन्।
आवश्यक पर्यो भने विशेष महाधिवेशनमा जान सकिन्छ, नसकिने होइन। तर त्यसको निम्ति पहिलो त नेतृत्व तहमा हामी छलफल गर्नुपर्छ। छलफल गरेर कसरी पार्टीलाई पुनर्गठित गर्ने, अब केन्द्रीय कमिटी भङ्ग गर्ने कि सबै कमिटीहरू भङ्ग गर्ने कि सबै अब तल ओडादेखि अधिवेशन गर्दै आउने कि राष्ट्रिय महाधिवेशनै गर्ने कि, किन विशेष महाधिवेशन? नियमित महाधिवेशनै 6 महिनापछि गरे हुन्छ नि। अस्ति 11 महाधिवेशन गरियो, अब 12 महाधिवेशन गर्न पनि त सकिन्छ नि। त्यसैले यी सबै कुरामा अलिकति हामी एउटा कन्सेन्सस सहमति बनाएर अध्यक्ष समेतको उपस्थितिमा अगाडि बढ्छौँ।
नेपालमा जेएनजी आन्दोलन हुनुअघि देश र पार्टीको राजनीतिमा ओली निकै शक्तिशाली थिए। पार्टीभित्र त झन् उनको विरुद्धमा आवाज उठाउने साहस कसैसँग थिएन। जेएनजी आन्दोलनपछि भने उनको शक्ति घट्दै गयो। जेएनजी आन्दोलनपछि भएको पार्टीको महाधिवेशनमा ओली अध्यक्षमा निर्वाचित भए। अहिले चुनावमा लज्जास्पद हार बेहोरेपछि भने पार्टीभित्रै उनको राजीनामा माग्न थालिएको छ। तर ओली पक्ष भने ओलीको पक्षमा चट्टान भएर उभिएको छ। ओली पक्षका युवा नेता माधव ढुङ्गेल चुनावको हार समग्र पार्टीको हार भएकाले एउटा व्यक्तिमाथि सबै दोष थुपार्न नहुने बताउँछन्।
त्यो समय आउँछ, त्यो उहाँलाई यहाँ उपस्थित गराएर यसका वस्तुनिष्ठ समीक्षा गरेर नेतृत्वका कमी कहाँ देखिए, त्यो अध्यक्षको हकको कमी कति हो, मेरो कमी कति हो, उपाध्यक्षको कति हो, महासचिवको कति हो, अरू पदाधिकारीको कति हो, अरू पार्टीका हरेक मान्छेहरूका चाहिँ कमीहरू कति हुन्, ती कमीको वस्तुनिष्ठ समीक्षा गरेर हामीले निष्कर्ष सबैका लागि गर्नु पर्यो होला नि त।
यता ओलीलाई हटाउन खोज्दा पार्टी विभाजित हुन्छ कि भन्ने भए पनि एमाले भित्र देखिन्छ। विशेष महाधिवेशनका लागि गरिएको हस्ताक्षर अभियान कति पर जान्छ भन्न सकिँदैन, तर एमाले भित्र नेतृत्वको विकल्पमा बहस भने जबरजस्त सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायतको रिपोर्ट।